Otis.com. Learn anywhere, anytime.
नमस्ते साथीहरू, आज पनि हामी सदाझैँ उपस्थित भइसकेका छौँ ओटिस स्टुडियोको otis.com को स्टुडियोबाट र आज हामी यही क्लासकै सन्दर्भमा नयाँ टपिकमा छौँ जसलाई मैले छलफल गर्दैछु आज 59 आदिवासी जनजाति। 59 आदिवासी जनजाति कसरी पढ्ने भनेर धेरै साथीहरू रिक्वेस्ट गरिरहनु भएको हुन्छ। कक्षामा त मैले यो कुरा जगत पहिल्यै पढाइसकेको हुन्छु, तर तपाईहरुलाई आज यो भिडियो मार्फत चाहिँ आदिवासी जनजातिको बारेमा थोरै चाहिँ एउटा चाहिँ नयाँ कुरा चाहिँ दिउँ भनेर मैले यो भिडियो सुरु गरेको छु। आदिवासी जनजाति नेपालमा 68 सालको जनगणना अनुसार 125 जनजाति, 125 जात जाति मध्ये नेपाल सरकारले आदिवासी जनजाति ऐन 2058 अनुसार 59 आदिवासी जनजातिलाई सूचीकृत गरेको छ। त्यो 59 आदिवासी जनजातिलाई सूचीकृत गर्ने सन्दर्भमा अहिले दुईवटा जातिको संख्या नभएका कारणले कतै कतै 57वटा लेख्ने पनि प्रचलन छ, तर त्यो जनगणनाले स्थापित गरिसकेको हुनाले यसको 59 आदिवासी जनजाति नै सूचीकृत भएको भने पाइन्छ। यो सूचीकृत जात जाति कसरी पढ्ने त भन्ने कुरामा पहिला मैले यसको क्याटेगोरी गर्छु। जस्तै यसको क्याटेगोरीमा नम्बर 1 मा हुन्छ उन्नत। उन्नत भनेको मैले संख्याको आधारमा गर्दैछु। उन्नत हुन्छ, उन्नत पछि के हुन्छ? लोपोन्मुख हुन्छ। हेर्नु है, संख्याको आधारमा हो यो मेरो उन्मुख, लोपोन्मुख हुन्छ। लोपोन्मुख पछि के हुन्छ? अति सीमान्तकृत हुन्छ, अति सीमान्तकृत, सीमान्तकृत भन्ने हुन्छ। त्यसपछि अर्को चाहिँ सीमान्तकृत हुन्छ, सीमान्तकृत, सीमान्तकृत हुन्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि सुविधा वञ्चित, सुविधा वञ्चित भनेर यो चाहिँ राखिएको छ, सुविधा वञ्चित है। अब त्यसपछि उन्नतमा कति जाति? 2, लोपोन्मुख कति? 10, अति सीमान्तकृतमा कति? 12, सीमान्तकृतमा कति? 20, सुविधा वञ्चितमा कति? 15। यसरी गरेर 59 आदिवासी जनजाति सूचीकृत भएका छन्। अब उन्नतमा थकाली, थकाली भनेको यो चाहिँ मुस्ताङमा बस्छ, यो हिमालको भयो है, हिमालमा 1, हिमालमा 1, अनि पहाडमा पनि 1। कुन हो त्यो? नेवार हो। नेवार कहाँ बस्छ भन्दाखेरि मूलथलो काठमाडौँमा बस्छ, काठमाडौँमा बस्छ। ल, उन्नत भनेको 59 आदिवासी जनजाति भित्रका स्थापित जात जाति हुन्। अलि भनेको आर्थिक र सामाजिक सबै शैक्षिक सबै दृष्टिकोणले स्ट्रङ भनेको है यो भनेको। हिमाली प्रदेशमा एउटा छन्, पहाडी प्रदेशमा एउटा गरेर दुईटा चाहिँ उन्नतको मैले सिद्धाएँ। उन्नतको 1 थकाली मुस्ताङ, 2 नेवार काठमाडौँ। अब लोपोन्मुखमा चाहिँ एउटा सूत्र छ, मेरा कुराले हाँसु कि हाँसु कि बकु, मेरा कुराले हाँसु कि बकु, मेरा कुराले हाँसु कि बकु। यो मेटाउँ मैले है, यसलाई मेटाउँ। मेरा कुराले हाँसु कि बकु भनेर 10वटा आए, तर यसको क्याटेगोरी पनि सोध्या हुन्छ इक्जाममा। जस्तो हिमालमा, हिमालमा यी जात जातिको सङ्ख्या छैन। हेर्नु है, लोपोन्मुखलाई हिमाल पहाड तराईमा विभाजन गरेको छु मैले। हिमालमा, पहाडमा यस्ताको कति छ सङ्ख्या? 6वटा छन्। पहाडमा 6वटा भएपछि भित्री मधेस, भित्री मधेसमा कतिवटा छन्? दुईटा छन्। तराईमा कतिवटा छन्? दुईटा छन्। हेर्नु है, 6 2 8, 8 2 10। अब यो मध्ये 10वटा मध्ये आउनु पर्यो कहाँ भन्दाखेरि जस्तै कुले, कुले हाँसु हाँसु बकु, कुले हाँसु बकु, कुले हाँसु बकु। त्यसपछि भित्री मधेसमा रारा चाउचाउ खानी, किसानले हलो जोत्ने, किमे, किसानले हलो जोत्ने। हेर्नु है, किसानले हलो जोत्ने। र यो चाहिँ तपाईँको हिमाल भित्री मधेसमा दुईटा रारा, तराईमा दुईटा। पहिला यिनीहरूको के जान्नु पर्यो त भन्दाखेरि मेचे झापा मोरङ, मेचे झापा मोरङ, अनि त्यसपछि राउटे राजे, राउटे दाङ सुर्खेत, कुसुन्डा दैलेख जाजरकोट, कुसुन्डा दैलेख जाजरकोट, राजी दाङ, राजी दाङ। अब यसमा चाहिँ थोरै म्युजिकल ब्रेक पनि छ। जस्तै म्युजिकल भनेको जस्तै यसलाई चाहिँ कुन कहाँ बस्छन् भनेर बनाएको है। गोदाम तल बरामो खस्नी, काशीमलमा फेरिदाई हो बस्ने, निम्बा डोल्पाको माया क्या राम्री रहेछौ रोल्पाको भन्ने बनाएको यो। लेप्चा चाहिँ तपाईँको जिरेल सुरेल थामीदाई दोलखा, छितारी हुन् उदयपुरतिरका, राजी दाङैमा माया नजाऊ है दराई तनौमा भनिछ। लेप्चा के हो? इलाम, लेप्चा इलाम, हायु रामेछाप, सुरेल दोलखा, किसान झापा मोरङ, बनकरिया मकवानपुर, कुसबाडिया बाँके, कुसबाडिया बाँके। अब यसलाई चाहिँ मैले यो मेटेँ, यसको फुल फर्म लेख्नु। माथिको सूत्र मेरा कुराले सुवाकी बकु लेख्यो। अब जस्तै यसलाई हेर्नु, जस्तै अब मेरा मेचे, मेचे भनेको बोडे हैन, बोडे जाति, बोडे भनेको बोडो। मेचे झापा मोरङ, झापा मोरङ जिल्लामा बसोबास गर्छन् यिनीहरू। त्यसपछि राउटे, राउटे भनेको दैलेख जाजरकोट, दाङ सुर्खेत दैलेख जाजरकोट, जाजरकोट सुर्खेत हैन। अनि त्यसपछि अर्को कुसुन्डा, कुसुन्डा भनेको सुर्खेत दैलेख जाजरकोट, सुर्खेत दैलेख जाजरकोट एकैतिर दैलेख जाजरकोटतिर बसोबास गर्छन्। अनि कुरा भनेको राजी, राजी भनेको जाति दाङमा बस्छ, राजी जाति दाङमा बस्छ हैन। अनि त्यसपछि मेरा कुराले भनेको लेप्चा, लेप्चा भनेको इलाममा बस्छ, इलाम मेरा कुराले। अब हाँसुकी बकु हायु, हायु भनेको रामेछाप हो, रामेछाप कुराले, कुरा मेरा कुराले हाँसुकी भनेको किसान झापा मोरङ, मेरा कुराले हाँसु हैन। किसान भनेको किसानलाई अर्को उराउ पनि भन्छ है, उराउ जाति, उराउ जाति भनेको झापा मोरङ, झापा मोरङ। हाँसुकी बकु बनकरिया, बनकरिया मकवानपुर, मकवानपुर हैन। यो बनकरिया भनेको राता कमिला भुटेर खाने जाति हो, राता कमिला भुटेर खाने, 6 महिनाभित्र 6 महिना बाहिर बस्ने। कुसबाडिया, कुसबाडिया, कुसबाडिया कहाँ हो भन्दाखेरि बाँके हो, कुसबाडिया बाँके। ल हेर्नु त 1 2 3 4 5 6 7 8 मेरा कुराले हाँ सुरेल छुट्यो है सरी, हेर यहाँ सुरेल छुटेछ, सुरेल, सुरेल भनेको दोलखा हैन, सुरेल भनेको दोलखा। ल अब त्यसपछि 1 2 3 4 5 6 7 8 9 10, यो 10वटा जाति चाहिँ लोपोन्मुख वर्गमा पर्छन्। लोपोन्मुख भनेको चाहिँ तपाईको कस्तो भन्दाखेरि सरकारको संरक्षण भन्दा जस्तै आफ्नो सङ्ख्यामा पनि र आर्थिक अवस्थामा पनि तल छन्, राज्यले विशेष संरक्षण गर्न नसकेको खण्डमा यी जातिहरू बिस्तारै विस्थापित हुन सक्छन् भन्ने मान्यता अनुरूप यिनीहरू लोपोन्मुख समुदायमा यसरी वर्गीकरण गरेको छ। जस्तै यहाँ भने मेचेलाई बोडे पनि भनिन्छ। राउटे भनेको कस्तो जाति हो भन्दाखेरि जस्तै 6 महिना 2 महिनाभित्र 2 महिना भन्दा 2 महिनाभित्र 2 महिना बाहिर मान्छे मरे पनि ठाउँ छोड्छन् यिनीहरूले। त्यसपछि मान्छे मऱ्यो भने बाँदर मार्ने जालोमा हालेर गाड्छन् यिनीहरूले। त्यसपछि चाहिँ तपाईँको पैसा छोए पाप लाउँछ भन्छन्। अब अहिले त नेपाल सरकारले भत्ता दिन्छ यिनीहरूलाई थाहा होला, पैसा पहिला उनीहरूको पैसा छोए पाप लाउँछ भन्ने मान्यता चाहिँ छ। अर्को कुरा भनेको मूलको पानी मात्रै खाने, कन्दमूल खाने, गिठा भ्यागुर खाने, पछाडि फर्केर नहेर्ने हैन, मुख्य मान्छेलाई मानबहादुर भन्ने हैन, यिनीहरूको चाहिँ तपाईँको खाम्जी भाषा बोल्ने, यस्ता खालका राउटेको हो। अब कुसुन्डा भनेको सुर्खेततिर बसोबास गर्छन्, राजी दाङ जिल्लामा बसोबास गर्छन्। लेप्चा भनेको चाहिँ खास अब मान्छे मऱ्यो भनेर भित्तो फोडेर लास निकाल्ने जाति लेप्चा हो। अनि त्यसपछि अर्को केटी माग्न जाँदाखेरि सिस्नोर पानी लाएर सहनशीलता परीक्षण गर्ने जाति पनि लेप्चा हो। अनि त्यसपछि हायु भनेको रामेछाप हैन, जस्तै हामी रामेछाप जिल्लामा बस्छन्, देवाली हायुहरूले देवाली पूजा गर्छ नि, रामेछाप हायु भनेको रामेछाप सिन्धुली, सिन्धुली पनि हो है, रामेछाप सिन्धुली पनि जिल्लामा बसोबास गर्छन् यिनीहरू। जस्तो चाहिँ हायु भनेको देवाली पूजा गर्छ नि हायुहरूले, जोर महिनामा चाहिँ तपाईँको जोर वर्षमा चाहिँ फागुन महिनामा र बिजोर वर्षमा माघ महिनामा गरेर तिनीहरूले गर्छन्। किसान भनेको उराउ हो, त्यो किसान भनेको उराउ झापा मोरङमा बस्छन्। बनकरिया भनेको राता कमिला भुटेर खान्छन्, मकवानपुर जिल्लामा बसोबास गर्छन्। यिनीहरू चाहिँ 6 महिना 6 महिनाभित्र 6 महिना बाहिर भन्छन् है। 2 महिना भन्नु भने राउटे हो, 6 महिना भनौँ भने यो के हो भन्दाखेरि बनकरिया हो। कुसबाडिया भनेको बाँके, कुसबाडिया भनेको बाँके, सुरेल भनेको दोलखा, सुरेल भनेको दोलखा। हस् साथीहरू, र यस्तै जानकारीहरू, यतै क्रमशः सबै जानकारीहरू प्राप्त गर्नका लागि अवश्य नै तपाईले otis.com लाई लगइन गर्नुपर्नेछ। हस्, धन्यवाद।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।